दर्शकवृन्द नमस्कार। यति बेला हामी जिल्ला प्रहरी कार्यालय स्याङ्जामा छौँ र आजभन्दा केही दिन पहिला, लगभग लगभग 4-5 दिन पहिला स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 8 डुम्रीकोटबाट एउटा स्कुटी चोरी भएको थियो र त्यो चोरी भए लगत्तै प्रहरीहरूले चाहिँ त्यो स्कुटीलाई पनि फेला पार्नुभएको छ, बरामद गर्नुभएको छ र ती व्यक्तिलाई पनि समातिसक्नु भएको छ। र यति बेला ती व्यक्तिलाई कस्तो खालको कारबाही हुन्छ भनेर हामी चाहिँ यति बेला चाहिँ सोधपुछको लागि चाहिँ हामी थोरै यहाँ चाहिँ हाम्रो डिएसपी साहबसँग थोरै कुराकानी गर्न चाहन्छौँ। हजुर सर नमस्कार, शुभ नाम भनिदिनुहोस् न।
नमस्ते हजुर, मेरो नाम प्रसन्नराज चौधरी।
यो केसमा चाहिँ सर के छ, ती व्यक्तिलाई चाहिँ कस्तो खालको कारबाही हुन्छ? अस्ति जुन फेला पऱ्यो नि, कहाँबाट चाहिँ फेला पार्नुभयो उहाँलाई?
चोरी केसमा नै कारबाही गर्छौँ। उहाँको म्याद पनि भइसकेको छ 10 दिन, 23 गतेबाट लागु हुने गरी।
हजुर हजुर हजुर
जब डुम्रीकोटबाट चाहिँ स्कुटी हराएको खबर प्रहरीले पायो, प्राप्त भयो सिर्जना पराजुलीको घरबाट, त्यहाँ हामी रातिको समयमा हराएको थियो स्कुटी।
हजुर हजुर
त्यस पछाडि सिसिटिभी फुटेज हेर्दै जाँदाखेरि र हाम्रो मेकानिजमले इन्भेस्टिगेसन गर्दै जाँदाखेरि
हजुर
त्यो एकदमै फलोअप गरि नै राखेका थियौँ। हामीले चाहिँ खोतलास गर्दै जाने क्रममा चाहिँ 23 गते करिब करिब 8:30 बजेको समयमा वालिङ नगरपालिका 10 स्थित जुन हामीले चाहिँ सिसिटिभी फुटेजमा त्यसलाई चाहिँ हामी इन्भेस्टिगेसनमा सजिलो होस् भन्ने हिसाबले हामीले सोसियल मिडियामा पनि अपलोड गरिदिइसकेका थियौँ है।
हजुर हजुर अब एकदमै हजुर हजुर
अब कतिपय ड्रब्याक्सहरू पनि छन् र सहजताको लागि पनि त्यसले हामीलाई धेरै सहजता ल्यायो।
हजुर
हामी एकदमै क्लोज अब्जर्भेसनमै थियौँ। हाम्रो इन्टरनल मेकानिजम थ्रु चाहिँ हामी सिभिल थ्रु चाहिँ खबर सङ्कलन गरिरहेका थियौँ। उहाँलाई चाहिँ पिछा गरिराख्ने क्रममा चाहिँ वडा नम्बर 10 वालिङ वडा नम्बर 10बाट जिल्ला पर्वत बिहादी गापा 3 बस्ने अन्दाजी 26 वर्षको राजकुमार परियारलाई नियन्त्रणमा लियो।
राजकुमार परियारलाई नियन्त्रण।
परियारलाई चाहिँ नियन्त्रणमा लिइसकेपछि उहाँले नै पर्वतका व्यक्ति।
ती व्यक्ति चाहिँ कहाँ पर्वतकै रहेछन्? हजुर हजुर
त्यस पछाडि अब व्यक्तिलाई नियन्त्रणमा लिइसकेपछि उहाँले लिएर गएको स्कुटी कहाँ छ भन्ने हिसाबमा चाहिँ हामी खोज्दै जाँदाखेरि त्यही सोही दिन चाहिँ 11 बजीको समयमा वडा नम्बर 14 वालिङकै वडा नम्बर 14 डुम्रे भन्ज्याङ फुलबारी स्थित पिच्ची सडक खण्ड, कच्ची सडक खण्डमा चाहिँ लुकाइराखेको अवस्थामा रितपूर्वक जुन चोरी भएको स्कुटी भनेको छ त्यसलाई हामी बरामद गर्न सफल भयौँ।
ए हजुर हजुर हजुर
र त्यस पछाडि हाम्रो पीडितले सो व्यक्तिलाई पनि शनाखत गर्नुभयो, उहाँ पहिचान गर्नुभयो।
हजुर हजुर
हुलियासहितको चाहिँ जाहेरी, हुलियासहित उहाँले चाहिँ उहाँको हुलिया सबै पहिचान गरिसकेपछि किटानी जाहेरी दिनुभयो।
हजुर
किटानी जाहेरी पश्चात चाहिँ हामी 23 गते सम्मानित स्याङ्जा जिल्ला अदालतबाट चोरी केसमा मुद्दा दर्ता गरेर अहिले फर्दर इन्भेस्टिगेसन गरिरहेका छौँ।
हजुर अहिले उहाँलाई चाहिँ के अरे अब मुद्दा दर्ता गरेर अगाडि बढाइएको छ।
हजुर हजुर, कानुन प्रक्रिया 10 दिनको म्याद थप गरेका छौँ।
कति दिनको चाहिँ म्याद छ सर? हजुर हजुर
अहिले हाम्रो इन्भेस्टिगेसनको कुरा चाहिँ जारी नै छ र उहाँको अन्य कुराहरूमा पनि संलग्नता हुनसक्छ, अन्य जिल्लाहरू पनि अन्य ठाउँहरू पनि हुनसक्छ भनेर चाहिँ हाम्रो इन्टरनल मेकानिजम थ्रु चाहिँ हामी लागिरहेका छौँ। अब यो हाम्रो लागि जिल्ला प्रहरी कार्यालय स्याङ्जा, वडा प्रहरी कार्यालय वालिङ, ओभरअल नेपाल प्रहरीको लागि पनि राम्रो कुरा हो।
हजुर राम्रो कुरा हो, एउटा तपाईँले गरेको कामको चाहिँ एकदम सल्युट पनि भन्न चाहन्छौँ।
हजुर हजुर,
र ती व्यक्तिले चाहिँ के भने त, जस्तै तपाईँले के सोधपुछ गर्दाखेरि ती व्यक्तिको चाहिँ किन कसरी चोर्नुभयो, किन चोर्नुभयो भन्ने कुरामा त्यस्तो खालको चाहिँ प्रश्न गर्दाखेरि के कुरा ती व्यक्तिले के भने, ती जो चोरी गर्ने युवा?
अहिले ठ्याक्क मैले उहाँसँग इन्टरेक्ट गर्न पाएको छैन।
हजुर
ओभरका वालिङ हाम्रो इन्भेस्टिगेसनको बाटो रह्यो।
हजुर
अहिले इन्भेस्टिगेसन अन्डर इन्भेस्टिगेसन हामीले भन्न मिल्दैन। त्यहाँ अनुसन्धान अधिकारीहरूले सोध्नुहुन्छ उहाँभित्रका कुराहरू के पाटाहरू थिए, कसरी गए, उहाँको चाहिँ फ्यामिली ब्याकग्राउन्ड के थियो, फर्दर ब्याकग्राउन्ड के थियो भने पहिलेका चाहिँ प्रिभियस ब्याकग्राउन्डहरू के थियो भन्ने कुरा।
हजुर केही मोबाइल पनि फेला पारियो भन्ने कुरा पनि थियो त्यो तिन थान मोबाइल यस
उहाँको साथबाट 3 थान मोबाइल पनि भएको थियो र हामी कानुन बमोजिम चाहिँ गर्नुपर्ने कामहरू गरेका छौँ त्यहाँबाट। अहिले चाहिँ इन्भेस्टिगेसन गरेर मै छ, उहाँलाई चाहिँ कानुन बमोजिम चाहिँ हदैसम्मको कारबाही चाहिँ हुन्छ।
ओके, कारबाही हुन्छ।
हजुर,
अनि जुन स्कुटी जसको थियो, जो ओनर उहाँले आफ्नो स्कुटी पाउनुभयो पाउनु भएन? ए पाइसक्नु भयो?
उहाँले हामीले चाहिँ उहाँलाई रितपूर्वक दिनुपर्ने स्कुटी दिन्छौँ हामीले चाहिँ बाट आदेश भयो भने उहाँले पाउनुहुन्छ, उहाँले पाउनुहुन्छ।
ए दिन्छ। ए ए अहिले ए पाउनुहुन्छ, पाउनुहुन्छ। ओके, यदि तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने पनि तपाईँले स्कुटी पाउनुहुन्छ, केही दिन अनुसन्धान भइरहेछ, त्यसै बुझ्नु पऱ्यो।
हजुर हजुर हजुर।
ओके दर्शक पनि यो थियो एउटा टपिक है। हाम्रो चाहिँ अब वालिङ आठबाट हराएको स्कुटी प्रहरीले चाहिँ समात्न सफल भएको छ र यो एउटा चाहिँ उदाहरणीय काम पनि हो र हामीले चाहिँ प्रहरीको सबै टिमलाई हामीले धन्यवाद पनि दिन चाहन्छौँ र विशेष।